सिन्दुर हाल्ने बेला हुन लाग्यो नि अब। ड्रेस चेन्ज गरेर नि जाने।
त्यसो
त्यो त एकदम खुसीको पल हो क्या, कस्तो नभन्नु र, सबभन्दा मेन पोइन्टै त्यही हो।
सबैभन्दा खुसीको पलै त्यही हो, सबैभन्दा पीडादायक पल त्यही हो।
फेरि जाने मान्छेले सिकाउने कस्तो उल्टो उल्टो
हो त, आफूले जाने जे जाने त्यही सिकाउने।
होइन, कस्तो रेनुकाको कस्तो त्यो चाम आउँदै अनुहारमा कस्तो चाम आउँदै गएको छ, यो खुसी बेला हो क्या अब त।
यो त्यो भनेको बन्धन हो क्या, बन्धन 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 हो कि त्यो भनेको बन्धन हो।
उल्टो उल्टो नसिकाउनु त तपाईँ।
हेर बन्धन हो त्यो भनेको। अब आजबाट एकछिनपछि,
आजबाट चरी चोरीमा
आजबाट अनि एकछिनपछि अझै नि के विचार छ भने भन है।
चारी झोलै।
अब त म भनेको सक्यो, अब त्यो छैन।
हामी तपाईँहरूकै क्याटेगोरीमा आइसक्यौँ भन्दैन नि एकचोटि।
आधा आधी त भइसक्यो, लगनको बर्थडे भइसक्यो, अब बाँकी के सिन्दुर मात्रै त हो।
ए भइसक्यो लगन पोते,
अनि त्यसले हो कि मेन
अनि ड्रेस पनि चेन्ज भइसक्यो नि,
भइसक्यो।
ड्रेस मात्र हो।
ड्रेस पनि चेन्ज भइसक्यो। अब सिन्दुर हाल्ने बेल भयो, सिन्दुर हाले पछाडि
सबभन्दा बढी चाहिँ त्यो सिन्दुरलाई नै गर्दो रहेछ त होइन।
त्यही हो।
मेनै सिन्दुर त, अनि मेनै सिन्दुर।
यो ल मेरो दिदीहरूलाई हजुर
अझै तिमीले विचार छ र के विचार छ कि नै भन है।
अस्मिता रेनुका त कतिचोटि रुने हो थाहा छैन, अस्मिता त 3 चोटि हो जस्तो लाग्छ मलाई।
के
अन्त ऊ त्यो रातो फाइबर यही लगेजमा हालिदिनु
के रे के रे के रे के रे के रे
उसले रोको भए त उसको मेकअप जानु पनि केही पनि भएको
के रे के रे के रे, त्यत्रो मान्छे छेउमा राखेर मेकअप गयो भने त बर्बाद भएन। मोनिका युनिसेक्सको हालत के हुन्छ, रुँदैमा गयो भन्यो भने।
है। त्यो पनि सही कुरा।
डोरी
बाँटिसकेँ मैले,
ल कति राम्री हुनुभयो त।
म एउटा सामान
नहाल्ने गर्मीमा पर्दैन नानी,
ए निक्लिने बेल भइसक्यो,
पर्दैन।
ढोका लगाइदिए गए। ए होइन गएन। आइया उहाँको दाँत फेरि खतरा छ नि, उहाँ कोको बोतल दाँतले खोल्नुहुन्छ, अनि लगभग हड्डी त उहाँले धुजा धुजा बनाउनुहुन्छ। न भोलि बिहान 9 बजे कटिन्छ भन्दैन न, कट्यो ठ्याक्कै भोलि बिहान 9 बजे कट्यो।
पार्वती दिदी, मैले उता लगेर आएको सामान यो लगेजमा राखिदिनु न।
ल
दुलै छिटो जान पर्यो अरे, लौ नै बर्बाद भयो बाहिर।
कहाँ बर्बाद हुन्छ, आज हामी काठमाडौँ नगएपछि रातभर लगाइदिने हो।
यो केटापट्टिको ल, केटापट्टिको
ल कति राम्री,
न एउटा फोटो खिच्न पाइयो यो बहिनीसित, खोइ न केही गर्न पाइयो।
आफ्नो बहिनी हो जहिले चाहिँ हुन्छ।
आफ्नै बहिनीको यो बिहा फेरि बार बार भन्न क्यार्ने हो।
भोलि यही ड्रेस लगाउनु लगाउने आज ल, दुल्हन फर्काउन आज ल।
नेक्स्ट 2 वर्षपछि सँगै एनिभर्सरी मनाउँला अनि।
ए सँगै हो?
बिहा गरौँला अनि हो।
ए हो, ए हजुरको हिजो।
दिदीहरूको
फोटो खिच्नु अरे के हिँड्ने एउटा। ल
यहाँबाट मैले त यस्तो खतरा ठाउँबाट क्यामेरा छिराएँ। ए होइन हजुरले होइन, मैले यस्तो खतरा ठाउँबाट क्यामेरा छिराएको छु, मलाई मात्र थाहा। ए राम्रीहरू,
ल मैले लास्ट एउटा
मेरो
ल ल।
ल राम्री राम्री। कसरी रेनुकासँग मेरो नि एउटा फोटो खिचिदियो नि यार, मैले त चिन्दै नचिने जस्तो भयो।
मलाई बाहिर फेरि मागिहाल्छन् अब।
सिन्दुर हालेर पनि सकिसक्यो क्या हो, सकियो सिन्दुर हालेर?
भइसक्यो भइसक्यो।
भइसक्यो। ए म त सिन्दुर हाले पछि पो आइपुगेछु। अलिकति पेले जस्तो गरेर थोरै भित्र छिर्नु पर्यो। अरूलाई धानको पात, ए अलिकति पेले जस्तो नगरी भित्र छिरिन नइन्छ कि नानी। अनि सिन्दुर हालेर भइसक्यो, छुटेँ नि म।
यो सिन्दुर हालेर
कसले फोन हान्यो फेरि बेला नै कोही बेला।
काम गर्ने हजुर भ्याइयो।
हजुर सकियो।
यहाँ चिने फुच्ची त्यो बारी
ए विचार नै हुन्न के, ए विचार मामा नहुन्न।
कन्यालाई चाहियो अरे, यस बाटो छोडिदिनु त।
ए छोडिदिनु बाटो, हेर यो भिड गरेर
ल ल कन्या आइकन्ने कन्या कन्या ल ल कन्या ल ल कन्या खोज्दा नि हैरान भयो। अझ एकजना चाहियो अरे, एकजना सानसानो कन्या।
सिन्दुर भइसक्यो दाइ, भइसक्यो भइसक्यो। अब उहाँ घिमिरे भइसक्नुभयो। के हुँदैछ त्यो चाहिँ? सालीहरूलाई पैसा बाँड्ने कार्यक्रम हो, टिका लगाएर।
सालीहरूलाई टिका लगाइदिने कार्यक्रम।
ल उचाल्ने उचाल्ने, जुरुक्कै उचालिदिनु त। ल ल ल, ओ त्यसरी उचाल्नुपर्छ, कुरो त्यस्तो हो नि त। बस्नुहुन्न बस्नुहुन्न, आछे क्या थ्याचक्कै बस्यो त। तेरी ल
यही माथि
पड्क्यो पड्क्यो,
के हेर्नु?
जान जान, पटक पड्क्यो पटक पड्क्यो पटक पड्क्यो पटक पड्क्यो पटक पड्क्यो, कसले पड्कायो यस्तरी? ल लगभग लगभग विवाह सम्पन्न सम्पन्न जस्तो भयो है। ऐसे अलि राम्रोसँग खिच्नु पर्यो। लगभग लगभग सकिसक्यो
आफ्नो नबनाउँदै खुवाउन पाइयो नि छिटो।
अब जुठो खुवाउने कार्यक्रम।
घरि यता घरि उता।
हरिओम तसत तसत, हरिओम विष्णु विष्णु भन्ने बेल भयो। लगभग लगभग विवाह सम्पन्न हुने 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 बेलामा पुग्न लाग्यो। अब यो चाहिँ आज रेनुकाको बिहेको 5 गतेको चाहिँ अन्तिम भिडियो हो। किन भन्दा अन्माउने बेला भइसकेको छ, अन्माउने तयारी भइरहँदा अनि अन्माएको पनि देखाउन त दिनभरि देखाएपछि भन्ने भयो। बाजा टोली यहाँ हुनुहुन्छ, फोटो ल यता आउनु, ल हान्नु हानिहाल्नु हानिहाल्नु ल, किन भन्दा म गइहाल्छु उतापट्टि। ल thank you है। यहाँ अन्माउने तयारी भइरहेको छ। म कताबाट छिरौँ भनेर यसो हेर्दैछु, यतैबाट छिरेँ है। अन्माउने तयारी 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 तयारी। विष्णु शर्मा दाई के छ खबर खबर?
अब हामी बिदाई बिदाई,
हामी फाइनल चरणमा छौँ।
अब अब रुनी बेला भए।
रुनी बेला भयो,
रुन लाग्छन् अब यतै आउँछन्।
अब रुनी रुनी बेला हुन लाग्यो अरे। यहाँ के हुँदैछ अहिले चाहिँ वास्तविक रूपमा रुनी काम हुँदैछ। अब रुनुस् रुनुस्, अब आज मात्रै हो रुनी, के छ। थोरै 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 अनमौनी तयारी। यहाँ सबैजना रोँदै हुनुहुन्छ। अब यो बिदाईको पल चाहिँ प्राय भावुकै हुन्छ। यहाँ देखिन चाहिँ कतै पनि देखिएको छैन, यताबाट जान्छु म। थोरै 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 अगाडिबाट खिच्छु। थोरै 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 दिदी थोरै अलिकति थोरै स्पेस दिनु त मलाई, म यसो यताबाट हेर्छु भने कि यताबाट झनै केही पनि देखिँदो रहेछ। अरूलाई धानको पात, मायालाई पानको पात। अब यो विवाह लगभग लगभग सम्पन्न हो,
फिल्मै बनाउने हो क्या हेर, केही नभए पनि ल कसम म्याक्सिमम् 1 वर्ष पनि
लगभग लगभग अनमौनी तयारी हुँदैछ। अब सबैजना बाबु
ल म्याक्सिमम् कसम ल 2 वर्ष धेरैमा धेरै राख्यो, ल 5 वर्ष राख्नु होला, त्योभन्दा लड्यो होइन कि सिधै पाएन
कान्छीलाई अहिले पर्छ।
नरिकन हेर्न पाइन्छ उनीहरू
बोकिराख्ने बोकिराख्नु भएको भनेर चाहिँ
यो सानो पोर्टेबल होइन, तिमीहरूको अनि ठुलो
अनमौनी तयारी हुँदै हो।
लगेजमा गइसक्यो, लगेजमा सबै गइसक्यो।
दाइ
म त
कस्तो स्पेस टाइट भएछ।
हामीले लान्छौँ।
अनमौनी बेला भइसक्यो। अबको लगभग लगभग 5 मिनटपछि चाहिँ ट्याक्कै अनमौनी। मितिनी भित्र खिच्न पाइएन, बाहिरै बसेर खिच्नु पर्ने हो
तपाईँलाई कस्तो दामी स्पेस मिलाइदिन्छ।
हो। कस्तो ए म त ड्याङ्गै हो नि, कस्तो ज्ञानी मान्छेहरू।
ए उहाँले त आफ्नो बेच टक्क
ल अब भिनाजुले अनमौनी तयारी,
उताबाट घुमाउनु पर्ने होला। होइन, ल्याउनु, हामी हटाइदिन्छौँ, ल्याउनु ल्याउनु ल्याउनु।
रेनुका रुँदै हुनुहुन्छ।
भन्नु नि त अलिकति।
बोकेर होला नि, बोकेर बोकेर घुमाएर अनि अनमाउने हो क्या। खास त भाइले होइन र बोकेर घुमाउने हो नि।
आमा त्यहाँबाट उठ्दिन त, यता बोकेर ल्याउनु लाग्यो।
ल यहाँ
मान्छे हट्नु त्यहाँबाट बोकेर ल्याउनु लाग्यो।
अब हामी यहाँ बसिन्छ, हजुरलाई अलिकति पेलेरै बस्नुपर्ने भयो। त्यहाँ त नि अब यस्तै छ जिन्दगी।
गाडीभित्र हाल्नु
थोरै यता आउनु त, म माथि नै चढ्छु।
भएन। ल
हुन्छ तेरि। ल बोकेर अनमाउने झ्याप्प। ल भाइले जुर ए त्यसलाई अलिकति छोड्नु पर्ने भयो।
विशाल एकचोटि मात्रै है।
एकचोटि गर्नुहुन्छ, एकचोटि त्यहीँबाट आउनु उता
ए सिधै एक राउन्ड पुग्यो। ए हो, अरूलाई धानको पात। सबैजना रुँदै हुनुहुन्छ।
म हिँड्नु भित्र।
ले आउनु त हजुर।
दिदी
तपाईँ जानु पर्दैन होला। यही हो कि, यहीँ आइसक्यो गाडी, यहीँ आएको कि।
ए बाजा बजाउँ न बाजा।
खै खै बाटो बाटो
के अनुमान बेला बाजा नबजाउने, बाजा बजाउँ है तेरी कराउनै पर्ने नि।
बाटो
ए सानो मान्छे देखेर मैले धन्य तपाईँलाई नै पेल्न। अस्मिता त यतै छन् होला, यसैमा होइन त अस्मिता जाने? म बोलाइदिइहालेँ, बोलाइदिएँ। नितिनी अस्मिता खै? अस्मिता
सबै सँगै जाने हो र?
अस्मिता होइन, अस्मिता त जाने होला नि। कसले यस्तो? ए बिहिन दाइले नै पेलिदिनु।
मान्छे हुन्छ
जाऊ न चाहिँ। ए सरी।
यसो छोडिदिनु त। यहाँ दिदी आउनु खै यस्तो यहाँ दिदीले
खै खै यता उता अलि उता अगाडि जाऊ।
ल अस्मिता पनि सँगै जाने रे।
यहाँ पूजा
हजुर म जान्न, म जाँदिनँ। बस्न त थाहा छैन तर जान चाहिँ जान्न। दिदी साइली दिदी उहाँ चाहिँ रेणुकाको, सबैजना रुँदै हुनुहुन्छ।
बिस्तारै बिस्तारै।
पूजा यिनी भिड यिनीलाई यसो पूजालाई लाग्ला गाडीले।
अस्मिता पनि रोइछन् पुरै।
साडु
खै सानो थोरै सामान के गरिन् तिनले? सामान क्यारिन् तिनले? यिनको एउटा सामान लैजानु पर्ने थियो। अस्मिता
सुन यहाँ खुल्छ। अस्मिता सामान हालेको
सामान क्यार्यो?
अहिले अगाडि गएर गर्ने त्यो बाटोमा।
हालिन रे। ल बाई बाई।
स्पिड हाल्ने।
अब कोही हुन्छ र? ल बिदाई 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 बिदाई। ल अस्मिता पनि सँगै। खोइ बाबु सबैलाई रुवाउँदै लागिन् रेनुका भट्टराई।
अब ट्याक्कै साइड गरिदिनु न है, अब ट्याक्कै साइड गरिदिनु न, साइड गरिदिनु न, साइड गरिदिनु न। ल ल दाइ जान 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 सिधै जानु।
बाई बाई।
ल बिदाई।
ल अब हामी लाइन लाग्नु ल।
ल
उता चाहिँ जानु पर्यो, यता काम उता जाउँ कि उता एकचोटि, यता के कामै छैन।
ल अब बिदाई। ठ्याक्कै अहिले रातिको 10 बजे लगभग रेनुका भट्टराईलाई बिदाई गरियो। रेनुकासँगै अस्मिता पनि लागिन्। अस्मिता पनि चितवन गएर बस्ने रे। गाडीहरू यहाँ रेडी अवस्थामा। ओइ यो त अगाडि पो बसेको त के हो, लाल लाग्यो नि तँलाई।
भोलि भेट्नुपर्छ है।
ल भाइ अस्मिता गएछन्, म गइनँ।
ए लोकन्ती मैले थाहा पाइसकेँ, मैले अगाडि गाडीमा देखाएको छु मैले।
ल नजाने कुरा थियो फेरि मानिनन् अरे रेनुका।
सुब्र बसिहाल,
अनि
सुब्र बसिहाल त।
ल बाई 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 बाई।
बाई
ल राम्रोसँग जानु होला सबैजना।
अङ्कल। कहाँ हुनुहुन्छ तपाईँ?
कतिवटा आएको बस?
बस चाड
चारवटा हो। यस्तै खाले, यस्तै खाले कि फरक?
यस्तो सानो ठुलो एसी छुट्टै।
ए अँ
गाडी जाने यो धन्दाल फेरि
ल अब खोलाएर बाटो साटो बन्द भयो भने खोलाएर यसो ढुङ्गासँग पन्छाएर लिएर जाने अगाडि बसेर मात्रै। ल यति गर्दै दुलैलाई बिदाई पनि गरियो गरियो, दुलैलाई त गरियो गरियो, आफ्नै बुढीलाई पनि गरियो कि समस्या त यो हो।
बुढी छोडिदियो।
म त यता न उताको भयो।
कहाँ जाने?
ए अगाडि बस, हात यता न उता, हातमा जुत्ता, ड्राइभरको कोखामा बसेर उता।
म त यता न उताको भएँ, भएको एउटा साली भनेर जिस्काउने पनि पठाइहालियो, हुँदा हुँदा बुढी पनि पठाइयो सँगै होइन। अब यतै साली हेर्नु पर्ला आमा कोही। दुलाई त लिएर गइन्, मोबाइल छोडेर गइछिन् कि। लाइट बालेर दौडिँदैछु म। एमलाल दाई आउँदै हुनुहुन्छ, सर्प दाई, ए सर्प दाई आउनुभयो, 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 आउनुभयो। ल ल ल दाई राम्ररी जानु, ल ल राम्ररी जानु, रमाइलो गर्नु, भोलि उता जानु नि, रमाइलो गर्नु।
हामी लाग्यौँ ल, राम्रोसँग बस्नु है।
ल त्यही हो गाडी होइन नि? ए ल मोबाइल छोडेको थिइन्, मोबाइल पनि त्यति गर्दै पठाइयो। ल सबैजनालाई एकदमै धेरै धन्यवाद। रेनुकाको विवाह विशेष भिडियोहरू हामीले युट्युबमा हाल्यौँ। गर्मी अत्याधिक थियो, गर्मी भए पनि हामीले पनि रमाइलो गऱ्यौँ, इन्जोय गऱ्यौँ, तपाईँहरूलाई पनि रमाइलो गराउने प्रयास गऱ्यौँ, रेनुकाको विवाह देखाउने प्रयास गऱ्यौँ। र लगभग रातिको 10 बज्ने बेलामा अन्मायौँ। अब यो लगभग दाउन्ने बर्दाघाट बाटो चाहिँ बन्द हुने कुरो छ राति 11 बजेबाट। अब त्यो के हुन्छ, खुल्छ कि खुल्दैन, विवाह गाडी जान दिन्छ कि दिँदैन थाहा छैन, तर I hope राम्ररी पुग्नुहुन्छ सबैजना र सम्भव भएसम्म सबैजना यसरी जोडिँदै गर्नु होला। हामी यस्ता यस्तै विशेष भिडियोहरू, एक्सक्लुसिभ भिडियोहरू तपाईँहरूलाई देखाउनेछौँ। यो भ्लगहरू स्पेसल्ली रेनुका भट्टराईको विवाह विशेष भिडियोहरू कस्तो लाग्यो भनिदिनु होला। अहिले सबैजनालाई बाई बाई, thank you.